थुक्पालाई चाउमिन र यहाँ प्याज र बन्दा चाउमिन बनाउने छु। मेरो न्युट्रललाई बिर्सेछु, अहिले याद आयो।
नुन छैन।
हेलो, स्वागतम, नमस्कार सबैलाई साथीहरू। अहिले साँझको समय छ, बेलुका लगभग 6, 6:30 बजिसक्यो। आज म मेरो घरको भान्सामा छु र आज म होममेड चाउमिन, जो यो थुक्पा हुन्छ नि, यो थुक्पा लामो लामो थुक्पालाई म चाउमिन बनाउने छु। मेरो के भन्छ, मेरो तन्थ्याङ मन्थ्याङ रेसिपीहरू हालेर के कस्तो बन्छ है म देखाउने छु। मैले एकदम तयारी अवस्थामा बसिरहेको छु। सो गाइज किप वाचिङ, लास्टसम्म हेर्नु होला। सो let's start है त गाइज। सो गाइज मैले चाहिँ यहाँ कराईमा पानी लिएको छु र यहाँ अब ग्यास बाल्न गइरहेको छु। हत्तपत्त बल्दैन, नबलेपछि मलाई रिस उठ्छ। बलो। सो गाइज अनि ग्यास बलो। अब पानी उम्लेपछि मैले यहाँ रेडी पारेको सामान यो थुक्पालाई चाउमिन र यहाँ प्याज र बन्दाकोपी राखेको छु। अरू मरमसलाहरू हाम्रो यहाँनिर छन्, हाम्रो मरमसलाहरू होइन, हाम्रो अलिक सेपरेट चाहिँ यहाँ छ, यो अजिना लुकाएर राखेको छ होइन। सो गाइज होइन यस्तै छ, अब यस्तै छ, म बनाउँछु, हेरौँ के कस्तो हुन्छ। प्लिज साथीहरू लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनु होला। म एकदम मेहनत गरिरहेको छु क्या, केही गर्न खोजिरहेको छु, तपाईँहरूले साथ दिनुहुन्छ भन्ने एकदम भरपुर आश छ मलाई। सो गाइज अहिलेलाई यस्तो गरौँ र यहाँनिर रेडी छ, म बनाउँछु एकछिनमा। मुलाको अचार भर्खर मम्मीले हाल्नु भएको थियो, यो मुला र गाजरको अचार हो, एकदम स्वादिष्ट हुन्छ नि फेरि। सो गाइज मैले चाहिँ होइन यो थुक्पालाई भाँचेको छु, सानो सानो पारेको छु, अलिक सानो पारेको छु। यति भएपछि अब हामी आमा छोरा मात्रै छौँ होइन, दुईजनालाई इनफ हुन्छ होइन। त्यो पनि मम्मीभन्दा धेरै त मै खान्छु होइन, केही छैन। पानी हल्का हल्का यो थुक्पा हाल्ने बेला भएको छ र म हाल्न गइरहेको छु। सो गाइज होइन मैले थुक्पा चाहिँ हालिसकेँ र म एउटा काँटा खोजिरहेको छु है त। यहाँ गोदाम नै छ होइन, यो गोदामबाट अलिक ठुलो चाहिँ काँटा खोजौँ भनेको सानै भेटिएछ। फेरि यो कराई त कस्तो पहेँलो पहेँलो फोहोर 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 छ भन्नु होला होइन। त्यो चाहिँ बिहान तरकारी पकाएको हो, यो दिउँसोसम्म पनि थियो तरकारी। सो मैले खनियाएर पानी उमाल्ने हो। सो अनि त्यसमै गरे हो, जुठो थिएन त्यही भएर। साथीहरू है फेरि पनि भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई प्लिज सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु है त साथीहरू। सो गाइज यो चाहिँ लगभग लगभग निकाल्ने बेला भइसकेको छ। यत्तिको भएपछि अहिले पकाउँदा ओर्दा ठिक्क हुन्छ। अब यसलाई मजाले धोएर सफा गर्नुपर्छ है साथीहरू। अनि हामी बनाउनेछौँ चाउमिन। अहिले साथीहरू अब हामी बनाउनेछौँ चाउमिन। चाउमिन बनाउनु पनि हाम्रो खास यो छ, त्यसमा बनाउनेछौँ हामी। त्योभन्दा पनि ठुलो यहाँ छ, कुनमा बनाउँदा ठिक हुन्छ म बनाउँछु।
वाच टिल इन्ड है त, कस्तो बनाउँछु थाहा छैन मलाई। सो गाइज लगभग लगभग बेला भइसक्यो, यहाँ तल टालिन पनि आँटिसक्यो र यसलाई म निकाल्न गइरहेको छु। सो यसलाई ग्यास अफ है त, अब म खन्याउँछु अनि धुने बेलामा म सम्झिन्छु। सो गाइज अब धुने बेला भएको छ होइन, अनि धुन्छौँ। फेरि कराईको कालो है, फेरि बिहान तरकारीको। सो गाइज होइन, अब म फेरि पनि ग्यास बाल्न गइरहेको छु। हाम्रो ग्यास बलिसकेको छ र यो के भन्छ ताई अथवा त्यो यो पनि बसिसकेको छु। अब म चाहिँ सबैभन्दा सुरुमा तेल हाल्छु। तेल पनि हामी घरमै तोरी बाहिरबाट अथवा होइन हाम्रो बारीमै फलेको तोरीलाई पिसेर हामी बनाउन लागिरहेका छौँ। र म तेल हाल्न गइरहेको छु। ल मैले तेल हालेँ होइन। सो अब तपाईँहरूले अब धुवा उडेको त देख्नु भयो कि भएन होइन, यहाँ मैले चाहिँ धुवा उडेको देखिसकेँ। सो अब हामी यहाँ प्याज बन्दाकोपी हाल्छौँ। So master chef is ready. चम्ची र डाडु। सबैभन्दा सुरुमा हामी हाल्न गइरहेको छौँ प्याज। त्यसको लागि ग्यास सानो पारौँ। अब ग्यासलाई ठुलो पारौँ। अनि यो रातो भएपछि अनि हामी यो टमाटर के अरे यो बन्दाकोपीलाई हाल्नेछौँ। बन्दाकोपीलाई हालेर अनि बेसार हालेर नुन हालेर हामी छोपिदिन्छौँ। त्यसलाई छोपेर यो बन्दाकोपी पनि गल्छ नि त, गलेपछि अनि राम्रो हुन्छ हल्का। जस्तै यो अहिले हार्ड छ भनौँ न, हल्का हार्ड छ, यसलाई उ गरेपछि नरम हुन्छ। हामी यसलाई एकछिन भुटेर रातो बनाउँछौँ होइन। यो मैले चाहिँ यो एचएम सेचएम केही पढेको होइन, यो चाहिँ मेरो अनुभव हो होइन, यो अनुभव हो। बाबा मम्मीहरूले पकाएको देखेर ए म पनि पकाउन सक्छु कि भन्ने भएर हो होइन। अनि यो मेरो आँखा टल्किरह होला, अँध्यारो होला, केही छैन। बेलुका पख यो हाम्रो ल नि त आज के खाने त, भात सधैँ खाएकै हो, आज चाउमिन खाइदिउँ भनेर भयो। चाउमिन त थिएन, थुक्पा थियो, थुक्पालाई चाउमिन बनाउन लागिरहेको छु है त साथीहरू। यहाँ देख्न सक्नुहुन्छ रातो भइसकेको छ होइन, यो नदेख्नु भयो होला तपाईँहरूले, केही छैन। अब हामी यहाँ बन्दाकोपी हाल्न गइरहेका छौँ, बन्दाकोपी, र एकचोटि चलाउँछौँ।
यो होममेड चाउमिन हो। र अब हामी चाउमिनसँग खानुको लागि अचार बनाउन गइरहेका छौँ। अचार के छ केही छैन, अब खाने पालो। सो गाइस, मैले चाहिँ भाग लगाइसकेँ होइन। यो मेरो, यो मम्मीको, यो अचार दुईटामा एउटा मम्मीको मेरो जसको भए पनि हुन्छ। सो म अब मम्मीलाई दिन गइरहेको छु। सो राखौँ यो अचारलाई पनि यहाँ माथि राखौँ है, अनि मम्मीलाई लिएर जाउँ।
नाटक के
चाखौँ त, मलाई नुन चाहिँ गडबड लागिरहेछ।
त्यो नुन हाल्दैन थाहा छ मलाई।
नुन के छ कसो छ मलाई थाहा भएन होइन, मसला के छ होइन।
न्युट्रल हालिनस्? न्युट्रल हालिनस्?
त्यो
हँ?
न्युट्रललाई बिर्सेछु अहिले याद आयो।
नुन छैन, नुन हालेको छैन। चाउमिनमा यसरी मसला हाल्ने होइन त।
नुनको स्वादै आएन। अचार हालेर खानु त एकचोटि।
निल्नु भएको छैन।
मम्मीको चाहिँ घाँटी दुखेर, मतलब यहाँनिर दुखेर निल्नु भएको छैन अरे।
अचारमा पनि हाले कि हालिनस्? त हाल्दैनस्।
छ अचारमा।
खोइ भाइ म मरेँ।
कस्तो भयो भन्नु लु, म गएको।
अलिकति अचारमा नुन ले न।
नुन कम्ती भएछ, त्यहाँमाथि मम्मी बिरामी हुन्छ कि हल्का यहाँनिर यहाँ टन्सिल होला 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 जस्तो छ होइन। सो अलिकति नुन हालिदिन्छु मम्मीलाई म। मेरो नुन कम खाने बानी छ होइन, त्यो अब मान्छेमा भर पर्छ को कति खाने होइन, केही छैन।
यत्रो होइन हौ। भयो लु।
सो गाइजहरू, चाउमिन खाइसकेपछि यो उठाउनु पर्ने छ मैले, के गर्नु तर उठाउँदिनँ होला सायद, ओसिसक्यो, भोलि फेरि सुकाएर फेरि उठाउनुपर्छ। सो अब गाइज मेरो पालो, मैले पनि त फुड रिभ्यू दिनु पर्यो होला होइन। सो गाइज होइन, अब त्यस्तै भयो। अब मैले चाहिँ आज पहिलोचोटि पकाएको हो। सो अब के भयो कसो भयो थाहा भएन। पहिला अचार नहालिकन साँच्चीकै हो र त नुन मजाले लागेको छ, नुन चाहिँ लागेको छ तर मजाले लागेको छैन। अब अचार हाल्नुपर्छ।
हजुर। सो अब म फटाफट खान्छु, मिठो भयो नि नभए नि खान्छु, किनभने पहिलोचोटि पकाएको रास थुप्रो ठुलै छ। सो